हाम्रो छोराको बर्थडे आज।
ल ल, छोराको बर्थडे हो आज हैन?
केक काट्नुपर्छ।
ल बाबु अलि यता, बाबु यता आउँदो यो। अलि जानु त। यतापट्टि फर्किनु पर्यो क्यामेरातिर। ल अलि यता आऊ।
यहाँ
अहिले भर्खरै बर्थडे गिफ्ट त दिनुभयो, तर उहाँ को हुनुहुन्छ तपाईँले परिचय गराइदिनुहोस् त।
मेरो ए सरी छोरी, ए छोरो
सबैलाई खुवाउनु पर्ने।
किन भन्दा अहिलेसम्म उहाँ नदेखिएको फेस हुनुहुन्छ।
मेरो छोरा छोरा र यो फुच्चे चाहिँ प्राय जस्तो उसमा आएको छैन क्या, सामाजिक सञ्जालमा।
अलि यता।
अब आफ्नै तालमा हिँड्छ। अनि
आफ्नै ताल भन्नेको कस्तो ताल?
एकदम
मतलब यस्तो कुराहरूमा
परिवारमा चाहिँ उसले दिने माया ममता छुट्टै छ, तर अरूको बच्चा जस्तो यसरी यस्तो गर्नुपर्छ उस्तो किचकिच गर्दैन कि, आफ्नै तालमा हिँड्ने, आफ्नै तालमा खाने र सन्तोकी छोरा। अनि
नाम के हो बाबुको?
रमित।
रमित के?
रमित भुजेल।
रमित भुजेल। अब यता
पनि डाक्टर हो फेरि।
हो र?
यो खुवाउँछु क्या पहिला म अहिले।
यति छिटो बिहे भइसक्यो?
बिहे गरे फेरि यिनीहरूले त्यो के भन्छ,
होइन होइन होइन,
पुसैलाई खुवाइदिन्छु पहिला। ल
ए
ल बाबालाई खुवाइदेऊ।
खै फोटो खिचाउँ त, मेरोबाट खिचिदेऊ न।
बाबालाई।
ल गुरु पनि त्यहाँ बस्नु न।
फोटो खिचिदेऊ न।
ल
खिच्दै छैन। त्यो कसको फोन आएको यस्तो बिना?
खै को दाइ?
ल
ल एकछिन मिठो मिठो।
कसले दिएको यो केक चाहिँ?
मैले।
आज सरप्राइज भयो नि, किन एकदमै कसैले थाहै नपाइकन सरप्राइज भयो नि त।
छोरालाई सरप्राइज दिएको।
त्यसलाई पेलेर खानु पाओस्, मेरो आशीर्वाद लाग्छ है कमलीलाई।
के छ, केक कस्तो लाग्यो त गुरु? चाटी चाटी खाइराख्नु भएको छ।
केक चाहिँ मिठो रहेछ। कहाँ रहेछ?
उता पर।
छोरोलाई दान दक्षिणा दिउँ भने पैसै रहन्छ। कता कति गयो पैसा? भाँडै छैन
तपाईँको पालोमा त
किन यस्तो भयो?
ओहो ल पुरस्कार आयो है यताबाट, बर्थडे गिफ्ट।
Birthday gift.
अहिले भर्खरै बर्थडे गिफ्ट त दिनुभयो, तर उहाँ को हुनुहुन्छ तपाईँले परिचय गराइदिनुहोस् त।
मेरो ए सरी छोरी, ए छोरो
सबैलाई खुवाउनु पर्ने।
किन भन्दा अहिलेसम्म उहाँ नदेखिएको फेस हुनुहुन्छ।
मेरो छोरा
अलि यता। ओ ल ल ल ल ल, ए सरप्राइज पनि रहेछ नि त यहाँ त।
कसको ह्याप्पी बर्थडे?
मेरो छोराले लगाउँछ आमा, कन्ने केटीले लगाउँछ नि त मेरो छोरालाई।
यसलाई लगाइदिने, यसलाई टिकी टिकी भनेको अघि।
ल मेरो छोराले मनले आँटेको उबो दिँदा आमा हाउ।
ओ ल ल ल ल ल, ए सरप्राइज पनि रहेछ नि त यहाँ त।
कसको ह्याप्पी बर्थडे?
ल सरप्राइज सरप्राइज।
उसको बर्थडे हो आज।
त्यही भएर त हामी आएको यहाँ सरप्राइज। खोइ यता गुरुलाई, खोइ त गुरुलाई, गुरुलाई।
घाम जस्तो पानी।
ल
ल छोराको बर्थडे हो आज हैन? ल बाबु अलि यता, बाबु यता आउँदो यो। अलि जानु त। यतापट्टि फर्किनु पर्यो क्यामेरातिर। ल अलि यता आऊ।
यहाँ
यो त नलगाउँ होला कि तैँले ल्याएको। ल हेर।
कहाँ बसेर काट्ने हो र? ए यहीँ काटिदेऊ न त, ल म समाउँछु ल।
तरवारले काट्नु हुँदैन है फेरि।
Birthday to you. Happy birthday to you.
Happy birthday.
Happy birthday dear Happy birthday to you.
आमा लाउने। काटिसक्यो cake पनि।
छोरालाई खुवाइदिनु।
टिका लगाइदिनु पर्ने है।
ल ल बाबालाई खुवाइदेऊ।
खै फोटो खिचाउँ त, मेरोबाट खिचिदेऊ न।
बाबालाई।
ल गुरु पनि त्यहाँ बस्नु न।
फोटो खिचिदेऊ न।
ल
खिच्दै छैन। त्यो कसको फोन आएको यस्तो बिना?
खै को दाइ?
हो ल।
ल एकछिन मिठो मिठो।
कसले दिएको यो केक चाहिँ?
मैले।
आज सरप्राइज भयो नि, किन एकदमै कसैले थाहै नपाइकन सरप्राइज भयो नि त।
छोरालाई सरप्राइज दिएको।
त्यसलाई पेलेर खानु पाओस्, मेरो आशीर्वाद लागोस् है कमलीलाई।
लाग्यो नि त।
के छ, केक कस्तो लाग्यो त गुरु? चाटी चाटी खाइराख्नु भएको छ।
केक चाहिँ मिठो रहेछ, कहाँ ल्याएको?
हो?
उता पर।
छोरोलाई दान दक्षिणा दिउँ भने पैसै रहन्छ। कता कति गयो पैसाको भाँडै छैन त मेरो त।
के भयो तपाईँको पालोमा त ला।
किन यस्तो भयो?
ना।
ओहो ल पुरस्कार आयो है यताबाट, बर्थडे गिफ्ट।
ना, बर्थडे गिफ्ट।
अहिले भर्खरै बर्थडे गिफ्ट त दिनुभयो, तर उहाँ को हुनुहुन्छ तपाईँले परिचय गराइदिनुहोस् त।
मेरो ए सरी छोरी, ए छोरो
सबैलाई खुवाउनु पर्ने।
किन भन्दा अहिलेसम्म उहाँ नदेखिएको फेस हुनुहुन्छ।
मेरो छोरा, मेरो जेठो दाइ, मेरो जेठो सरी,
अलि यता आइदिनु। अलि यता आइदिनु न। हजुर यता आइदिनु न। उता जाउँ त लाइट।
मेरो जेठो दाईको छोरा।
हजुर हजुर।
मेरो नि छोरा। र यो फुच्चे चाहिँ प्रायः जस्तो उसमा आएको छैन क्या सामाजिक सञ्जालमा, अब आफ्नै तालमा हिँड्छ। अनि एकदम
आफ्नै ताल भन्नेको कस्तो ताल?
मतलब यस्तो कुराहरूमा
परिवारमा चाहिँ उसले दिने माया ममता छुट्टै छ, तर अरूको बच्चा जस्तो यसरी यस्तो गर्नुपर्छ उस्तो किचकिच गर्दैन कि, आफ्नै तालमा हिँड्ने, आफ्नै तालमा खाने। र सन्तोकी छोरा। अनि
नाम के हो बाबुको?
रमित।
रमित के?
रमित भुजेल।
रमित भुजेल। अब यता
पनि डाक्टर हो फेरि।
हो र?
यो खुवाउँछु क्या पहिला म अहिले।
यति छिटो बिहे भइसक्यो?
बिहे गरे छैन यिनीहरूले।
छैन।
के भन्छ?
होइन होइन होइन।
पुसैलाई खुवाइदिन्छु पहिला ल।
ए ल बधाई अब यता गुरुआमा हुनुहुन्छ।
उसको बुढी चाहिँ डाक्टर।
आज तपाईँको यो गेटअप हेर्दा अलिक फरक देखिरहेको छु आज है। के छ? ल बधाई दिन चाहन्छु है तपाईँहरूको जोडीले, तपाईँहरूको जोडीको गीत यतिखेर ट्रेन्डिङमा रहेको छ, के भन्नुहुन्छ?
एकदम खुसी छु।
धेरैजना जनताले मन पराउनु भएको छ गीत।
सबैजनाले माया गरिदिनु, अझै धेरै माया गरिदिनु होइन। यदि हजुरहरूले यो स्क्रिनलाई यति माया गरिदिनु भयो भने अर्को म्युजिक भिडियो पनि धेरै आउँछ।
तर गीतको बोलै मलाई कस्तो बिर्सिहाल्छु क्या, के रहेछ गीतको बोल?
धन्नैले नहुँदा माया गाइदिएको मैले।
ल एकचोटि त्यो एक लाइन त गाइदिनु पर्यो अब। डोलमा पनि गर्यो, डोलमाले साथ दिने, ल डोलमाले साथ दिने छेउमा।
लाउने मेलातिर धाउने म जस्तो मैच्याङ कोही छैन भन्ने, कालो चस्मा लाउने मेलातिर धाउने म जस्तो मैच्याङ कोही छैन भन्ने, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ।
एउटा कुरो मलाई गर्नु मन लाग्यो। अहिले पछिल्लो समय यो गीत हिट भइसकेपछि तपाईँलाई निर्माता निर्देशकले पुरै फलो गरिरहेका छन् रे आफ्नो गीतमा खेलाउनलाई भन्ने सुनेको थियो हो? अफर आइसकेको छ अरे?
आएको छ।
अब कहिले हेर्न पाउँछौँ अर्को गीत हामीले?
चाँडै।
चाँडै हो? प्लानिङ।
नमस्कार।
नमस्ते हजुर, नमस्ते हजुर। के बिदा हुन आँट्नु भयो?
मम्मीले टीका लगाइदिनु भएको हो, सबलाई नमस्कार ढोक गरे।
ल डोलमा ल।
हुन्छ, यता केक पनि छ होइन। अब के कहिले हेर्न पाइन्छ अर्को गीत?
अब चाँडै हेर्न पाइन्छ।
अब जस्तो स्क्रिन सेयर गर्दा तपाईँको अपोजिटमा प्रकाश गुरुङ नै हुनुहुन्छ कि अरू कोही व्यक्ति हुनुहुन्छ, के छ?
उहाँ नि हुनसक्छ, अरू नि हुनसक्छ।
भनेपछि अरूसँग खेल्दा पनि तपाईँलाई खासै समस्या छैन?
छैन।
यहाँ एक दुईजना डाइरेक्टरले भन्नुभएको थियो हाम्रो गुरुआमालाई चाहिँ एउटा म्युजिक भिडियोमा अफर गर्नु पर्यो, एकचोटि मलाई चिनाइदिनु भनिराख्नु भएको थियो।
हो, त्यो धेरै राम्रो कुरा हो, कुरा गर्नुपर्छ।
ल हुन्छ ल, टिका लगाइदिनुहोस् त।
म छोरालाई टिका लगाइदिन्छु। आऊ छोरा यता।
आमाभन्दा छोरा बुढो देखियो।
उता बस त। त्यो टिकाकै उयो।
ल बाउ यति आउनु, यति आउनु। यहाँ बस्नु न, यहाँ।
मेरो त नलिनु कि यो।
टिका लगाएको लिउँ न, टिका लगाएको लिउँ।
टिका लगाएको चाहिँ लिनु, मलाई बोल्नै आउँदैन अनि।
टिका लगाएको चाहिँ लिउँ न।
ल।
योभन्दा कति राम्रो बोल्ने हो र, कति राम्रो बोलेछ। ल टिका लगाइदिनुहोस् ल।
खोइ त टिका लाउने मान्छे नै छैन।
यता चाहिँ को हो नि फेरि?
यहाँ मेरो भाइ
मेरो दाइ।
दाइ हो?
मेरो फेभरेट दाइ हो।
होइन होला। अनि दाइलाई अनि अघि निखोजेको भन्ने सुनेको थियो, झगडा गरे अरे भन्ने सुनेको थियो। झगडा गरे अरे हो? होइन रे त, होइन रे त। अनि आज जन्मदिनमा के दियो त डोल्माले आज दाइलाई?
यो दिएको अरे, यो केक सेक लिएर आएको अरे होइन?
प्लानिङ थियो आज? थाहा थियो सुरुवाती चरणमा जन्मदिन भनेर थाहा थियो?
बिहान थाहा पाएको।
हो र? ल
अघि भर्खर गएर लिएर आएको।
ल टिका।
टिका के हो यो? सुक्खा छ त।
चल्छ नेपालमा।
लगाइदिने।
अलिकति ल भाइलाई सुख शान्ति होस्, भगवान भोलेनाथले रक्षा गरून्, 33 कोटी देवी देवता शिरमा बसेर सधैँ रक्षा गरून्, सुख शान्ति होस् मेरो भाइलाई।
धन्यवाद।
जय शम्भु।
मेरो त नङले सबै झारिदिनु भयो त छोरा।
ला यो सुक्खा न सुक्खा भयो है, टिका नै छोडिदिनु नभए के हुँदैन।
थोरै अलिकति पानी हालेर बनाउनु पर्थ्यो।
भाग्यमानी हुनु छोरा है, सधैँ ज्ञानी, अहिले जस्तो छ त्यस्तै हुनु।
ला
छोरा अरे उहाँ छोरा हुनुहुन्छ होइन?
छोरा हो नि।
मेरो ठुलो जेठो छोराको छोरा नि यो एउटा हो।
ए
उसलाई सानोलाई सधैँ सुख शान्ति होस् मेरो बुबुलाई।
ल है त, हस्।
दादाको अनुहार।
के छ डोलमा खबर?
ठिक छ।
आज आमाको मुख हेर्न दिनमा नगएको मम्मीसँग भेट्न?
को मम्मीसँग?
मम्मीसँग
आफ्नो? मेरो मम्मी त अनि कहाँ धनकुटातिर हुनुहुन्छ अहिले त।
ए उता जानुभएको छ?
अब इन्डिया जानुहुन्छ भोलि।
कहिले जानुहुन्छ?
भोलि।
भोलि? के भन्नु, अस्ति भेटेछौ नि होइन, कतिको खुसी लागेछ?
हजुर। एकदम खुसी लाग्यो जे होस्।
खुसी लागेछ? के भन्नु मम्मीले?
मम्मीले केही न केही आमा बाबाले भनेको मान, आमाले हेरे सानैदेखि आमाले भने मान, अरूसँग मुखमुखी नलाग, राम्ररी बस, केही चाहियो भने मलाई सम्झ भन्नुभयो।
ए हो र?
हजुर।
अनि के ल्याइदिनु भयो अस्ति?
मलाई लुगाहरू अनि खानेकुराहरू लिएर आइदिनु भयो।
लुगा राम्रो ल्याइदिनु भयो होला होइन?
हजुर।
अनि ड्याडीले के भन्नुभयो?
बाबाले त केही पनि भन्नु भएन कि कस्तो छ के छ भनेर चाहिँ सोध्नु भएको, अरू त केही भन्नु भएन।
भन्नु भएन है।
हजुर।
अब कहिले जाने अब आमालाई भेट्न फेरि?
अब दसैँ बिदातिर जाने कि त उहाँ आउनुहुन्छ कि त मै जान्छु, मम्मीले त्यही भन्नुभएको, अब के हुन्छ।
दसैँ बिदामा जाने हो र? अनि आज मम्मीको मुख हेऱ्यो अघि होइन, पुरस्कार पनि टन्नै उपहार कति दिनुभयो भन्नु त गिफ्ट?
खै गर्ने छैन।
ल हेरौँ त, गनौँ त, गनौँ कति दिनुभयो गनौँ न आज,
मलाई बाबाले दिनुभएको हो नि त यो त।
कति छ त्यहाँ गनौँ त ल। अब यो पैसाले के गर्छौ?
यो पैसाले के गर्ने, खेल्ने खाने भन्ने केही सामान चाहियो भने किन्ने, त्यही हो।
के गर्ने? यति धेरै पैसा खेल्ने खाने? ल ठिक छ। जन्मदिनको शुभकामना।
ओ thank you so much. कहिलेको जाने एकदमै आराम कुशल छु।
के छ खबर? मैले देखिरहेको थिएँ भिडियो, प्रकाश गुरुले केक चाहिँ काटेको देखिरहेको थियो हो, जन्मदिन हो।
जन्मदिनमा र काट्छ नि त के तपाईँ।
अहिले काटाइदियो।
अहिले भेट्दैछु, अनि अहिले त भेट्दैछु, अस्तिको दिन हो, 2-3 दिन अगाडि हो, अनि आज बल्ल भेट्दैछु, अनि त्यही भएर फेरि पनि भेटेको बेला दिने त शुभकामना
ल thank you so much तपाईँलाई thank you so much. ल हो त, एकदम एकदम।
होइन? के के उपहार पाउनुभयो
मैले उपहार त अब यो जिन्दगी नै उपहार दिनुभएको छ नि।
हो र?